रडले हानेर रगत निस्किने गरी हानेर चाहिँ हस्पिटल पठाएको। एउटा छोरी जस्तो मान्छेलाई एउटा बुढा जुन लगभग 30 वर्षभन्दा माथिको उमेर हुनसक्छ, उहाँले चाहिँ नराम्रो त्यस्तो बलात्कार जस्तो त्यस्तो 9 वर्षको बच्चालाई त्यस्तो गर्दाखेरि हामीलाई रिस उठ्यो र त्यहाँ पक्रेर हामीले 2-4 लात हान्यौँ पनि, 2-4 जापो पनि दियौँ। अनि
अघि अदालत लाँदै गर्दाखेरि मलाई यसरी देखाएर सङ्केत चाहिँ
यस्तो यो भने के हो?
अब भनौँ न सबैले बुझ्ने कुरै हो, म फर्केर आएपछि मारिदिन्छु भन्ने जस्तो होला जस्तो लाग्छ होइन।
मैले त रिस उठेको थियो कि मलाई त जहाँसम्म लाग्यो छोरी जस्तो मान्छेलाई त्यसो गरेपछि मारेर यसलाई खोलामा फाल्दा पनि कसैले केही भन्नेवाला छैन, लड्नमा म छु, म नेपालीत्वको भावना म देखाउँछु भन्ने जुन आँट आएको थियो, तर त्यो पुर्याउन सकिनँ। अनि
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Okay, स्वागत छ तपाईँलाई गुड टिभीमा।
नमस्ते सबैजनालाई, सन्तोष बलामी।
हजुरको शुभ नाम? के भएको थियो हिजो? यहाँ त डरलाग्दो घटना घटेछ। एउटा 9 वर्षको बालिकालाई जुन करणी बलात्कार गर्न खोजेको थियो, त्यसमा तपाईँहरूले उहाँहरूलाई पक्रेर कसरी तपाईँले के के गर्नुभयो हिजोको राम्रोसँग जानकारी दिनु।
हामी चाहिँ हिजो 1 गतेको दिन भनौँ न हामीले विश्वकर्माको पूजा गर्ने दिन चाहिँ पूजा गरेर अलिकति साँझको बेलामा बसिरहेको थियौँ हामी टिमै जम्मा भएर। हामी एउटा मिसन नेपालको एउटा सानो टिम छ हाम्रो नुवाकोटबाट, त्यो टिम सबैजना जम्मा भएर हिजोको दिनमा चाहिँ अलिकति रमाइलो गर्ने भनेर बसिरहेको थियौँ। एक्कासी नानु रोएर हामीसँग आउँदाखेरि चाहिँ हामीले नानुलाई समातेर के सोध्यौँ भन्दाखेरि, के भयो नानु, किन रोएर आएको? उसको आमा र ऊ आउनुभएको थियो। अनि त्यसपछि सोद्धाखेरि ऊ नानुले सबै कुरो खुलासा गरिदिनु भयो। अनि हामी सबैजना टिम चाहिँ त्यहाँ नबसिकन त्यो मान्छेलाई पक्राउ गर्न, त्यो भाग्छ कि भनी, त्यो भाग्छ कि त्यसले नराम्रो काम गरेको छ होइन, त्यसले नराम्रो काम गरेर यस्तो 5 वर्षको छोरी यो सानी बच्चालाई यस्तो गरेर यो भाग्न सक्छ भन्ने चाहिँ मलाई अलिकति डर भएर चाहिँ उसले पछिको घटनामा पनि अर्को नानुलाई पनि बलात्कार गर्छ भनेर म त्यो नानुभन्दा अगाडि आएर त्यसलाई समाएको थिएँ। ती ढोकाभित्र त्यो बाहिर निस्किन लागेको थियो होइन, त्यसलाई ठेलेर खातमा लडाउँदाखेरि अनि उसले होइन त किन ठेल्नु भएको भनेर उसले सिधै प्रश्न गरेपछि मैले एक जाबु दिइहालेँ। अनि नानुलाई ल्याएर अगाडि सोद्धाखेरि मलाई यस्तो यस्तो नराम्रो कार्यहरू उसले चाहिँ पैसा 200 रुपियाँ दिन्छु, तिमीले यस्तो मैले भनेको काम मान भनेर बलात्कार जस्तो अत्याचार अन्याय गर्न थाल्यो भन्ने कुरो थाहा पाएपछि फेरि मैले हानेँ। किनकि देशको एउटा सच्चा नारी जस्तो एउटा छोरी जस्तो मान्छेलाई एउटा बुढा जुन लगभग 30 वर्षभन्दा माथिको उमेर हुनसक्छ, उहाँले चाहिँ नराम्रो त्यस्तो बलात्कार जस्तो त्यस्तो 9 वर्षको बच्चालाई त्यस्तो गर्दाखेरि हामीलाई रिस उठ्यो र त्यहाँ पक्रेर हामीले 2-4 लात हान्यौँ पनि, 2-4 जापो पनि दियौँ। अनि त्यसपछि उसले होइन भनेर जबरजस्ती गर्न थालेपछि हामीलाई पुलिसलाई बोलाएर पुलिसको जिम्मा लागेको थियौँ।
कति बजेतिर यो घटना कति बजेदेखि सुरु भयो? पुलिस प्रशासन कति बजे आयो?
यो लगभग घटना चाहिँ हामीले 7:30 त्यस्तै 7:45 हजुर, विश्वकर्मा पूजा सकाएर हामीले बेलुकातिर हाम्रो गाडी पूजा गरेर टक्क 7:30 बजेको थियो होला यो 7 त्यस्तै 7 7:30 बजीतिर त्यो घटना घटेको थियो।
हिजो विश्वकर्मा पूजा पनि थियो होइन त?
उसलाई जब समाति हामीले त्यो उसलाई खुलासा गर्नलाई उसले के के गरेको भनेर त्योसँग सोद्धाखेरि के पनि भनेन। हामीले हानी पनि थाल्यौँ, हान्न पनि थाल्यौँ, किनकि हानेर पनि यो समस्या समाधान हुने छैन भन्ने कुरो नि फेरि साथीहरूबाट सल्लाह आयो। मैले त रिस उठेको थियो कि मलाई त जहाँसम्म लाग्यो छोरी जस्तो मान्छेलाई त्यसो गरेपछि मारेर यसलाई खोलामा फाल्दा पनि कसैले केही भन्नेवाला छैन, लड्नमा म छु, म नेपालीत्वको भावना म देखाउँछु भन्ने जुन आँट आएको थियो, तर त्यो पुर्याउन सकिनँ। अनि त्यसपछि चाहिँ हामीले त्यो उसले केही पनि नभनेपछि हामीले पुलिस प्रशासनलाई फोन गरेपछि पुलिस प्रशासन त्यस्तै 1 घन्टापछि आएको, एक घन्टा
तपाईँले फोन गरेको 1 घन्टापछि आएको।
1 घन्टापछि सबै निदो छलफल भएर सबैले उसलाई गाली गरेर बसेपछि अनि लिन पुलिस आउनुभएको।
ए, भनेपछि अहिले कानुनी प्रक्रियाहरू के के कसरी अघि बढिरहेछ?
कानुनी प्रक्रिया खासै यस्तो घटनामा त अलिकति ध्यान केन्द्रित गरेर जानुपर्ने थियो, तर त्यो कानुनी प्रक्रियामा भएन। किनकि एउटा सानो नानुमाथि त्यस्तो अन्याय भइरहेछ भने भोलि आज एकजना होला भन्नु न तपाईँले, यही एरियामा मलाई त केही पनि थाहा थिएन, म बसोबास गरेको नि भर्खर 5-7 दिन भएको। यो एरियामा त्यो एकजना व्यक्तिले दुईजना बालिकालाई त्यस्तो पैसा दिएर त्यस्तो बलात्कार सम्बन्धी कार्य गर्न लागेको थियो भनेदेखि भोलिको दिनमा उसले बलात्कार पनि गर्न सक्छ, यस्तो घटना घटिरहन सक्छ। यस्तो घटनामा पुलिसले ध्यान केन्द्रित नगरेपछि पुलिस प्रशासनको केही पनि महत्त्व रहँदैन।
र त्यसै गरी त्यो अपराधीले अघि पनि जानुभन्दा अगाडि पनि केही मार्ने धम्कीसम्म पनि दिइरहेछ, आए फेरि पनि निस्किएर तपाईँहरूसँग केही रिसिभी, तपाईँसँग झैझगडा हुने सम्भावना
उसले मैले हान्दाखेरि त मलाई रिस उठिरहेको थियो, मैले हानिदिएँ उसलाई, हान्दाखेरि उसले मलाई धेरै रिसिभी देखाइरहेको थियो। रिसिभी चाहिँ उसले अर्कै किसिमबाट चाहिँ ममाथि प्रहार गर्न सक्छ भन्ने चाहिँ मलाई अलिकति धेरै शङ्का लागिरहेछ। ऊ निस्किँदाखेरि जब निस्किएर आउँदाखेरि ममाथिको प्रभाव अलिकति दुश्मनी चाहिँ बढ्ला जस्तो शङ्का लागिरहेछ।
र त्यो अपराधीले पहिला पनि एउटा बलात्कारको केसमा त पहिला पनि जानुभएको रहेछ, यसको जानकारी छ कि छैन
मैले यो कुरो चाहिँ हिजै बेलुकातिर थाहा पाएको। मलाई त यो यहाँ बसेको भए मलाई सबै थाहा हुन्थ्यो होला हैन। अनि उहाँको श्रीमतीलाई चाहिँ रडले हानेर रगत निस्किने गरी हानेर चाहिँ हस्पिटल पठाएको। अनि उहाँ अस्ति भर्खरै जेल गएर आउनुभएको कुरो चाहिँ मैले अस्ति नै थाहा पाएको थिएँ, जुन रमित दाइले भन्नुभएको थियो मेरै साथीहरूले। अनि भनेपछि मैले यो मान्छे, अनि उहाँले चाहिँ बिहान आउँदाखेरि ताला पनि फोरिराख्नु भएको थियो। मैले सोधेको, मेरो साथीलाई सोधेपछि यो मान्छे नराम्रो छ, यो सङ्गत लाग्नु हुँदैन भनेर भन्नुभएको थियो। अब उसले ताला फोरेपछि ऊ आफ्नो घरको ताला फोर्छ भने अर्को घर साँच्चीकै बिगार्न सक्छ। त्यसपछि बेलुकातिर साँझपख त घटनाको कुरो आइहाल्यो। त्यहाँबाट उठेर आएर त्यसलाई मैले सुझाव पनि दिएको थिएँ। त्यसले होइन होइन मैले जबरजस्ती फसाउन लायो भनिरहेको थियो कि उसले जुन उसको श्रीमतीसँग उसको झगडा भएर उसको श्रीमती घटना भएको थियो, त्यो घटनालाई जोडेर चाहिँ हामी एउटा टोली बनाएर उसको सासु आमाले पठायो भन्ने कुरो गर्नुभएको थियो। त्यो केही पनि थिएन, एउटा छोरीको लागि आएका थियौँ, जुन छोरीलाई बचाएका थियौँ हामीले। त्यसमा चाहिँ उसले चाहिँ अर्कै सेन्स लिएर अर्कै कुरोबाट घुमाएर ममाथि चाहिँ दुश्मनी पखाउन सक्छ कि भन्ने चाहिँ कुरो खेलिरहेछ।
तपाईँलाई?
नमस्कार, म रमित बोलामी।
अनि यो घटनाक्रममा तपाईँ पनि निरन्तरता लाग्नु भइरहेछ, अघि पनि हाम्रो पुलिस थानामा भेट पनि भएको थियो। अपराधीलाई कुन किसिमको केस चलिरहेको छ, अपराधीको अवस्था, त्यहाँ पुलिस प्रशासनले कस्तो खालको कसरी लिएर जाने, अहिले कहाँ लिएर गएको छ भन्ने सबै जानकारी।
पुलिस प्रशासनले त त्यो अपराधीलाई अब लगभगै हामी त्यहीँ हुँदाखेरि अब अदालत लाँदै थियो, हामीले देखिसकेका थियौँ होइन। पुलिस प्रशासनले मलाई लाग्छ त्यसलाई धेरै नै ठुलो कारबाही गर्नुपर्छ जस्तो लाग्छ, किनकि त्यो एउटा समुदायकै नराम्रो व्यक्ति हो, जहाँ कि अब आफू बसेकै स्थानमा आफ्नै छोराछोरीको साथीलाई चाहिँ त्यस्तो गर्न खोज्छ भने त्यो मान्छेलाई लाग्छ मलाई म भइदिएको भए त त्यसलाई लगभग मारिदिन्छु जस्तो रिस उठ्छ है। तर कानुनभन्दा माथि कोही पनि छैन होइन।
तपाईँलाई के धम्की सम्की दिएको दिएन त्यतिखेर त्यहाँ?
अघि अदालत लाँदै गर्दाखेरि मलाई यसरी देखाएर सङ्केत चाहिँ
यस्तो यो भनेको के हो
अब भनौँ न सबैले बुझ्ने कुरै हो, म फर्केर आएपछि मारिदिन्छु भन्ने जस्तो होला जस्तो लाग्छ होइन। तर के हो,
तपाईँलाई? अनि तपाईँलाई डर लागेको छैन? रिसिभी भयो नि त हुन्छ।
रिसिभी त छ मलाई, अब हुन त सबै मान्छे डर त लागिहाल्छ, तर म चाहिँ डराउँदिनँ, किनकि म एउटा सामाजिक सेवा मान्छे, म भ्रष्टाचार विरुद्ध अन्याय अत्याचार विसङ्गति र विकृति भनेर म एउटा चाहिँ नि समाजसेवी मिसन नेपाल राष्ट्र निर्माण अभियानको एउटा केन्द्रीय सदस्य पनि हो। अब म लगायत मेरा साथीहरूले हिजो त्यो मान्छेलाई चाहिँ पक्रेको थियौँ, पुलिसलाई जुन दिलाए हामीले नै उ गरेका थियौँ। हामी यहाँको एउटा भनौँ न बसोबासका लागि अब स्थानीय नै भन्दा नि हुन्छ। त्यो मान्छेलाई चाहिँ जबसम्म सुध्रिँदैन तबसम्म ननिकाल्दा नै राम्रो जस्तो लाग्छ।
अनि उहाँले जुन उहाँको श्रीमतीलाई पनि उहाँले कुट्नु भएको छ, पहिला पनि बलात्कार केसमा गइसक्नुभयो, फेरि पनि एउटा समुदाय राजधानीको भित्रै एउटा गाउँमा बसेर चाहिँ उहाँले बारम्बार अर्काका छोरीहरूलाई प्रलोभन देखाएर भित्रैभित्रैबाट मानसिक टर्चर दिएर चाहिँ यस्तो किसिमको घटनाहरू घटाउन खोज्दै गर्दाखेरि सबै गाउँलेहरू मिलेर प्रतिकार गर्नुपर्ने होइन?
पर्थ्यो, तर यहाँ के छ भन्दाखेरि आफ्नो बाहेक अरूको हेर्ने चलन छैन। मेन कुरो नपरिन्जेलसम्म मात्र हो, अहिलेसम्म परेको थिएन। उहाँहरूको व्यक्तिगत परिवारमा मात्र घटेको घटनाहरू थियो पहिला पहिला, तर अहिले जुन आछ हाम्रै छिमेकीमा भनौँ न, छिमेकीमा परेको घटनाले गर्दा यसले धेरैलाई जनचेतना दिलाउनुपर्छ।
त्यसै गरी अब यो गाउँलेहरूमा तपाईँहरूको समुदायमा जहाँ आज बस्नु भएको छ, जहाँ घटना घटेको छ, तपाईँहरू सबैजना अब चाहिँ यस्तो घटनाहरू फेरि पनि नघटोस्, सबैजना एकजुट हुने टाइपको छलफलहरू कार्यक्रमहरू सुरु हुनेवाला छ कि छैन मिसन नेपालकै तर्फबाट?
छ, यो गर्नै पर्छ हजुर, यो गर्नुपर्छ। किनकि अब एक्लैले एउटा हातले ताली बज्दैन, ताली बजाउन दुईवटा हात चाहिन्छ। हामी एउटा अभियन्ता मात्र हौँ हजुर, हामीले कारवाही गर्न सकिन्न, कानुनमा माथि कोही पनि छैन। हामीलाई यहाँको समाजले, यहाँको छिमेकीले साथ र समर्थन गर्यो भने हामी पक्कै पनि त्यो मान्छेलाई कारवाही गर्न सक्छौँ। पुलिसमा लगेर हो कि आफैले हो कि त्यो मान्छेलाई तलाउन सक्ने हामीसँग क्षमता छ, यदि यहाँको समुदायले सपोर्ट गर्यो भने। हामी एउटा सिङ्गो नेपाललाई चाहिँ नि परिवर्तन गर्छु भनेर हिँडेको एउटा अभियन्ताहरू हौँ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नै ठाउँबाट घटेको जोसुकै होस्, यो त संस्थाको व्यक्ति हो, यो त म त संस्थामै छैन भनेर त्यो कुरो निकाल्नुभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि म त एउटा सच्चा नेपाली हुँ, नेपालीमा घटेको घटनालाई अन्त्य गर्नुपर्छ, म आफैबाट चाहिँ सुरुवात गर्नुपर्छ भनेर चाहिँ नि अगाडि बढ्न पर्छ जस्तो लाग्छ मलाई।
र आउने दिनहरूमा यस्तो अपराधीहरूलाई कानुनले कस्तो सजाय दिनुपर्छ जस्तो लाग्छ तपाईँको हिसाबमा?
अहिले यही नानीको घटनालाई चाहिँ, यही नानीको घटना अनुसारलाई चाहिँ त्यसलाई चाहिँ फाँसी दिँदा राम्रो जस्तो लाग्छ। किनकि भोलि ऊ जेलबाट छुटेर आउला, त्यसले यही रिसलाई लिएर चाहिँ नि फेरि अर्को घटना घटाइदेला भन्ने डर पनि हुन्छ। यसलाई त फाँसी नै दिनुपर्छ यस्ता घटना घटाउनेहरूलाई।
अपराधी बलात्कारीहरूलाई देशैभरिका नेपालभरिका बलात्कारीलाई चाहिँ फाँसीको सजाय नै हुनुपर्छ भन्ने माग हो।
सजाय नै हुनुपर्छ। यदि सजाय त्यसरी गरेन भने भोलि हिजोका निर्मला पन्त जस्ता नानीहरूलाई जसरी बलात्कार गरे, जसरी चाहिँ नि उनीहरू त्यो न्याय दिलाउन सकेका छैन अहिलेसम्म, त्यसरी नै जानुभन्दा पहिला त्यसलाई चाहिँ त्यो केसमा जानुभन्दा पुग्नुभन्दा पहिले नै त्यसलाई फाँसी सजाय दिलाउनै पर्छ।
हस् त, धन्यवाद।
हस्, thank you.
खास गरी म काममा गएको थिएँ। अनि त्यहाँबाट काममा गरेर आउँदाखेरि अनि बेलुका 5:30 बजीतिर हो, 5:30 कि 6:30 बजीतिर होला, 6:30 बजीतिर होला, नानीलाई यहाँ के अरे कोठामा आएछ। त्यो उसको त्यो केटाको त्यो मान्छेको छोराछोरी चाहिँ यसको यिनी बच्चाहरूको मेरो नानीहरूको साथी थियो। अनि साथी भएको कारणले गर्दाखेरि अनि खेल्न आउने, हाम्रो कोठामा पनि खेल्न जाने अनि यता पनि खेल्न आउने गरिरहन्थ्यो। अनि त्यही गर्दाखेरि अनि हिजो पनि स्कुल गएर आएछ, जाँच दिएर जाँच थियो हिजोदेखि नानीहरूको, अनि जाँच चलेको थियो। अनि त्यो जाँच दिएपछि अनि आएछ र अनि खेल्न बेलुकाखेरि आएछ यहाँ खेल्नलाई 6 बजीतिर 6:30 बजीतिर। अनि आएपछि त्यो अनि बाउ चाहिँ अनि रक्सी खाएर आएको रहेछ, रक्सी खाएर फिट्टु भएर आएर रहेछ। अनि त्यहाँबाट अनि नानीलाई, नानी तिमीलाई म एउटा गोप्य कुरा भन्नु छ भनेर भनेछ, कानमा म गोप्य कुरा भन्छु है तिमीलाई भनेछ। अनि के कुरा हो अङ्कल भनेर भनेछ। अनि यहाँ आउन म यता गएर भन्छु भने गालमा चु पनि खाएछ अरे, चु पनि गरेछ अरे। त्यो कुरा नि यसले भनेन पहिला चाहिँ। अनि त्यसो भनेपछि अनि ऊ त्यो कुनामा सानो कुना छ त्यहाँ, यो यता गल्ली छ भित्रपट्टि, त्यो गल्लीभित्र लगेछ। अनि अलि अँध्यारो थियो अरे, पैसा देखाएछ, पैसा झिकेर 200 रुपियाँ देखाएछ पहिला। अनि पैसा देखाएपछि अनि उसले अनि खल्टीमा हालेछ पैसा देखाएर। अनि त्यहाँबाट खल्टीमा हालेर अनि यसलाई लिएर गएछ, लगेर गएर अनि त्यहाँबाट अनि ल नानी अब मैले भने जस्तो गर, मान, कसैले भनेको के अरे कसैलाई पनि नभन, केही कुरा नभन, के अरे यहाँ आऊ भनेर अनि लुगा खोल भनेछ। अनि लुगा खोल भनेछ। अनि नानीले अनि नाइ म नखोल्ने, के अरे मेरो मम्मीले कराउँछ, मेरो मम्मी आइसक्नु भयो होला, मलाई मार्छ मम्मीले भनेर अनि त्यो नानी चाहिँ फुत्केर भागेछ। अनि भागेर कोठामा आएछ। अनि कोठामा आएर दिदी चाहिँलाई भनेछ, अनि दिदी चाहिँले अनि म आएँ कामबाट ठ्याक्क 7:30 बजीतिर 8 बजीतिर आइपुगेको थिएँ म कामबाट। अनि मेरो बुढो हुनुहुन्न, श्रीमान हुनुहुन्न, श्रीमान बितेको अहिले 1 वर्ष भयो, अस्ति चैतमा 1 वर्ष भयो लोग्ने खसेको। अनि मैले कमाउनु जानुपर्छ, मैले 2-3 ठाउँमा काम गरेर खानुपर्छ, यो बच्चा 3टा बच्चाको लागि कमाएर पाल्नुपर्छ मैले। अनि त्यही भएर म काममा जान्छु। अनि 8 बजीतिर आइपुगेको थिएँ कामबाट। अनि मम्मी मम्मी मलाई त यहाँ बस्नै मन लागेन भन्यो नानीले, ठुलो नानीले। अनि के भएर भनेको, यो ठाउँमा त बस्नै मन लागेन भने के भयो भनेको। अनि रेशमालाई अनि माइलीलाई भन भन भन्यो। अनि के भयो भन त माइली भनेर भने मैले। अनि त्यहाँबाट मम्मी मम्मी मलाई रुँदै रुँदै भन्यो, मलाई रेवनको बाबाले यस्तो यस्तो गर्नु खोज्यो, यस्तो यस्तो गर्यो, सुरुवाल के अरे लुगा फुकाल भन्यो, मलाई यसरी लगेर यस्तो सुनसान ठाउँमा यस्तो अँध्यारोमा भनेर भन्यो। अनि त्यहाँबाट मैले अनि ल हिँड त त्यो मान्छे ठाउँमा जानु पऱ्यो भनेर त्यो नानीलाई हात समातेर ल्याएर अनि रबिन यहाँ के अरे के भन्छ अरे रमित दाईलाई त्यहाँ देखेर अनि कोठामा बोलाएर अनि रमित दाईलाई बोलाएर उनीहरूको साथीहरू सबैजना रहेछन्, अनि उहाँहरूलाई बोलाएर अनि ढोका खोल्न लाएर अनि त्यहाँबाट अनि त्यो मान्छेलाई अनि हामीले अनि उ गरेर कारवाही गरेर।
त्यो अपराधीको नाम चाहिँ के थियो?
नाम के नाम भन्थ्यो बिर्सेँ मैले, त्यहीँ लेखेको थिएँ नाम।
तपाईँको छरछिमेकी नै हो?
अँ, छिमेकी नै हो, यहीँ बस्ने नजिकै।
विगत कति वर्षदेखि तपाईँहरू यता यहीँ बस्नु भएको छ छिमेकी बनेर?
म बसेको त 1 वर्ष बढी भइसक्यो, 2 वर्ष पुग्न लागिसक्यो। उनीहरू आएको त धेरै भएको छैन, 5-6 महिना जति त्यस्तै भयो होला लगभग।
उहाँ चाहिँ परिवारमा अनि उहाँको सदस्यहरू चाहिँ को को हुनुहुन्छ यहाँ अहिले?
यहाँ अहिले उहाँको सदस्यहरू अब दाजुभाइहरू छन्।
र अहिले नानीको अवस्थाहरू अरू के छ त? नानीलाई केही मतलब अलि हुन्छ नि, नानी त्यस्तो भइसकेपछि नानीले आएर तपाईँले कसरी सम्हाल्नु भइरहेछ?
नानी डराइरहेछ, अरू केही भएको छैन, नानी डराइरहेछ। अब धन्न बलात्कार भएन, भागेछ, भाग्न चाहिँ धन्न त्यति चाहिँ जोग्य छ, डराउनु चाहिँ डराइराखेको छ।